सभामुख महोदय, निकै सशक्त सम्भावना बोकेका क्षमतावान र एउटा युवा नेता, मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 का काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडाध्यक्ष तथा मेरा अनन्य मित्रले डेङ्गुको कारण आज जीवन त्याग गर्नु परेको छ। यो दुःखद घडीमा सम्पूर्ण क्षेत्र नम्बर 7 का सम्पूर्ण जनतासहित हामी सबैको तर्फबाट उहाँको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो दुःखद घडीमा उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग कामना गर्दछु। त्यसै गरी हिजो दिन दहाडै नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सार्वजनिक कार्यक्रममा खुकुरी प्रहार गरिएकोमा म र मेरो पार्टीको तर्फबाट घोर भर्त्सना गर्दछु। कुनै पनि बहानामा अपराधले कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन र त्यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याएर विधि र कानुनी शासनको अनुभूति जनतालाई दिनको लागि म सरकारसँग अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, आज सयौँ र हजारौँ पटक दोहोऱ्याइएको र पटक पटक दोहोऱ्याउन बाध्य पारिएको विषय नै आज म पनि दोहोऱ्याउँदैछु। फेरि पनि विषय दोहोऱ्याउनु पर्दा मलाई समयको बर्बादी गरे जस्तो अनुभव भइरहेको छ, तर बाध्यता छ। किन गलत भयो खोजी गरौँ र सुधार गरौँ भन्नै पर्छ। राज्य सञ्चालन प्रणालीमा रहेका जिम्मेवार भनिएका नै अदूर दृष्टिसहित भ्रष्ट र निकम्मा भएका कारण आज हाम्रो राजधानी सहर अव्यवस्थित तीव्र सहरी बस्ती विकासले प्रत्येक दिन झनै कुरूप बन्दैछ। यसलाई सुन्दर बनाउन कति खोला नाला खोल्नुपर्ने हो, कति मानिसलाई विस्थापित हुनुपर्ने हो, कति लगानी चाहिने हो भनी साध्य छैन। तर हामीले यसबारेमा सिक्नुपर्ने पाठ चाहिँ सहजै भन्न सकिन्छ। राजधानीभित्रका नयाँ बस्ती हुन् वा देशका अन्य सहरका बस्ती विस्तार हुन बाँकी क्षेत्र हुन्, सहरमा हुनुपर्ने न्यूनतम पूर्वाधार सहितको व्यवस्थित सहरी विस्तार योजनाको जिम्मा कसको हो? कार्यान्वयन गर्ने जिम्मा कसको हो? संस्कृति, सम्पदा र परम्परासहित झल्किने गरी व्यवस्थित सहरी विकासको योजना द्रुत गतिमा अगाडि बढाउन ढिला भएन र म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। एउटा उदाहरण भन्छु। सरकारले राजकुलोको दुवैतिर 4-4 मिटर र अरू खोलाहरूमा 6 मिटर, 10 मिटर, 12 मिटर छोड्नुपर्ने मापदण्ड बनायो। त्यस्तै मनोहरा, बागमती र विष्णुमती खोलाको दुवैतिर 20-20 मिटर मापदण्ड कायम गर्ने निर्णय पनि भयो। नेपाल सरकार 2064 को परिच्छेद 2 को प्रकरण नम्बर 11 र सोही परिच्छेदको प्रकरण नम्बर 6.2 को देखाएको 1 र 2 मा मन्त्री परिषदद्वारा निर्णय भई यो सबै लागू गरिएको थियो। तर स्वयं सरकारकै संयन्त्र स्वीकृति र मापदण्ड बनेका जग्गा एकीकरण आयोजना तथा अन्य यस्ता आयोजनाले सो मापदण्ड लत्याउँदै खोला मिचेर गायब नै बनाउने सम्मको हरकत गरेको देखियो। सरकारलाई चाहिँ कानुन नलाग्ने अनि त्यही कानुन जनतालाई मात्र लाग्नुपर्ने, मापदण्ड मिचियो भनेर नागरिकको घर र संरचना खोसिन्छ भने सरकारी संयन्त्रका लागि मापदण्ड मिचिएर काम गर्ने र निर्णय गर्नेहरूको चाहिँ केही नखोस्ने, तिनलाई सजाय नहुने। सभामुख महोदय, आज र अहिले नै मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मा रहेका कमेरे खोला, रुद्रमती खोला, नगिनी खोला, ठुलो खोला, घ्वाङ खोला सहित विष्णुमती खोलामा तय गरेको मापदण्ड कडाइका साथ लागू गरी करिडोर निर्माण, ढल व्यवस्थापन र सौन्दर्यीकरण सहितको विकास निर्माणका कार्यलाई गति दिन जिम्मेवार सबै निकायसँग सङ्घीय सरकारले समन्वय र हातेमालो नगर्ने हो भने सामाखुसी र कप्पनकै नियति यहाँका जनताले पनि दोहोऱ्याउनु पर्ने अवस्था देखिन्छ। खोला पुरेर पाइपमा खोला बगाउनेको चलखेलमा परेर कुनै न कुनै दिन नागरिकले थाकथलो गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यो गलतलाई सही बनाउन फेरि राज्यकै खर्च दोहन हुने हो। त्यो अवस्थाको जिम्मेवार को हुने भनेर सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। समयमा नै आफैले तय गरेको मापदण्ड लागू गर्न सक्दैनौँ र त्यो व्यावहारिक रूपमा सम्भव छैन भने त्यस्ता मापदण्ड खारेज गर सरकार, तर जनतालाई तिम्रो अकर्मण्यताको कारणले थप पीडा नदेऊ। सरकारका आफ्ना निकायले नै कर समेत असुल गरेर मापदण्ड विपरीत निर्माण स्वीकृति दिन कसरी सम्भव भयो? के यो भ्रष्टाचारसँग जोडिँदैन? जोडिन्छ भने भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा उभ्याऊ र तिनीहरूबाट क्षतिपूर्ति पनि भराएर पीडित जनतालाई न्याय दिन यस सम्मानित सदनमा सभामुख मार्फत सरकारलाई खबरदारीसहित आग्रह गर्दछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।